उहाँहरूले स्पष्टसँग भन्नुभएको छ हामीलाई कसरी मारियो, कसरी हामीप्रति हमला भयो, होइन, गाउँलेको त्यो आक्रमणबाट हामी कसरी बाँचेर हाम्रो ज्यान जोगाउन सफल भयौँ भनेर। आए किन ढिलो भइरहेछ? हामी जातीय विभेदको लागि मात्रै भन्नु पनि आएको होइन, प्रोसेसिङमा त गएछ तर ढिला किन गरिएछ?
तर प्रोसेसिङमा त गइसकेको छ।
विश्वकर्मा पत्रकारले त्यहाँभित्र उहाँ पनि पत्रकार हो, उहाँ पत्रकार हो भनेर सर्टिफिकेट हुँदा हुँदै त सरकारले तुरुन्त एक्सन लिनुपर्छ कि नै भन्नु न।
कुन पत्रकारले
यसलाई चाहिँ ढाकछोप गर्ने जनार्दन शर्माज्यूले के भन्नुभएको छ सांसदमा? केटाले चाहिँ एक्सिडेन्ट भएको छ, उनीहरू हाम फालेर मरेर, स्विमिङ खेल्न एक्सपर्टहरू हाम फालेर मर्छन्। हाम्रो देशमा चाहिँ जति पनि अब उच्च वर्गीयहरू आफूलाई उच्च वर्गमा जन्मिएकैमा एकदमै हामी जस्तो विद्वान, हामी जस्तो सक्षम, हामी जस्तो भनौँ न अब न्यायको के अरे जिम्मा लिएर बस्ने सक्ने व्यक्ति कोही छैन भनेर जो बस्नु भएको छ उहाँहरूलाई म एउटा बिन्ती के गर्छु भने देशमा यस्तो घटनाहरू भए पनि सत्यमेव जयते भनिन्छ, सत्यले हमेसा जित हुन्छ होइन। र हामी सत्यको पक्षमा उभिएको, कुनै जात जातिको विरोधमा उभिएको होइन।
जनार्दन शर्मा भनेको चाहिँ माओवादी युद्धबाट आउनुभएको, दलितहरूको चाहिँ मुक्ति गर्छु भनेर सम्पूर्ण दलितहरूले लिएर जानुभयो। 95% नेताहरूको चाहिँ दुईटा दाँत हुँदो रहेछ, एउटा देखाउने एउटा चपाउने।
अब सरकारको के भने हामी जाति जातिमा नभिडौँ, यस्तो गरौँ भनेर अहिलेसम्म हामीले न्याय केही माग्न खोजेर यो सरकारलाई देखाउन खोजेर हामीले त
विभेद भन्ने देखाइरहेका छन्। यो एउटा भागछोप गर्ने र हामीलाई कस्तो भने जातिको लागि मात्र हामी गरिरहेका छैनौँ। यो कस्तो भने अहिले मानवताको लागि गरेर चाहिँ 3 करोड 3.5 करोड जनताको लागि हामी गर्दैछौँ।
जाति त्यो।
किनभने।
न्यायको लागि हो। जनार्दन जस्ता शर्मा जस्ता मान्छेहरू, रेखा थापाको कुरा सुन्नुभयो, हिजो किशोर नेपालले पनि बोलेरे यो त घटना कहीँ केही भएकै होइन, आफै मरे भनेर उनले कतिको सत्य बोले। एक एक हिसाब किताब राख्छौँ हामीले।
मण्डलामा आन्दोलनको लहर बढ्दै जाँदा दुई किसिमको आन्दोलन भइरहेछ। एकातिर नो एमसीसी, अर्कोतिर रुकुम सोती घटनाको निष्पक्ष छानबिन गरौँ भन्दै उहाँहरू आन्दोलनमा हुनुहुन्छ। यो दुइटै घटनालाई हामीले आफ्नो क्यामेराबाट देखाइराखेको छौँ र तपाईँहरूलाई जानकारी दिइरहेको छौँ। आज 15औँ दिन भइसक्दा पनि सरकार सुतिराखेको छ, सरकारले छानबिन गर्न पाएको छैन। एउटा टिन एजका बहिनीहरू, एउटा स्टुडेन्टहरू आज आन्दोलनमा आउनुपर्दा हामी पनि लज्जित भएका छौँ। सम्भवतः सरकारलाई यो बहिनीहरूको आवाज जान्छ भन्ने हामी विश्वास राख्दछौँ। सर्वप्रथम बहिनीको यहाँ रुकुम सोती घटनाको निष्पक्ष छानबिन गर मैले यहाँ पोस्टरमा पाएँ कि सरकारले नगरेको भएर तपाईँ आउनुभएको रोडमा?
सरकारले कस्तो छानबिन समिति बनाएर कसरी छानबिन गर्नुभएको छ, यो चाहिँ एउटा प्रश्नवाचक चिन्हले हामीलाई यहाँसम्म ल्यायो होइन। जस्तै आज रुकुम घटना भएको 15-16 दिन बितिसक्दाखेरि पनि अब एउटा स्पष्ट अगाडि भएको घटना र स्पष्ट एकदमै घटनालाई राम्रोसँग आफ्नो आँखा अगाडि देख्ने व्यक्तिहरू हामीसँग लाइभ भिक्टिम प्लस उनीहरू आफूले देखेको, आफू स्वयं त्यो घटनामा परेर आफ्नो ज्यान बचाउन सफल भएका भाइहरू पनि हुनुहुन्छ नि। उहाँहरूले स्पष्टसँग भन्नुभएको छ हामीलाई कसरी मारियो, कसरी हामीप्रति हमला भयो होइन, र हाम्रो साथीहरूलाई कसरी कस्तो किसिमको घटनाहरू हामीले देख्यौँ र हामी कसरी त्यो भयावह स्थितिबाट, त्यो गाउँलेको त्यो आक्रमणबाट हामी कसरी बाँचेर हाम्रो ज्यान जोगाउन सफल भयौँ भनेर आज पनि उहाँहरू कहाली लाग्दो हजुरहरूकै इन्टरभ्यूहरूमा होइन, विभिन्न किसिमको टेलिभिजनको मिडिया सामाजिक सञ्जालहरूमा मजाले उनीहरू आएर भनिराखेका छन् होइन।
मिडिया सामाजिक सञ्जालमा।
र यो कुरा स्पष्ट छ समाजमा कि त्यहाँको ठाउँमादेखि हामी देशव्यापी रूपमा नै सरकारको प्रश्न किन ढिलो भइरहेछ, न्याय किन ढिलो भइरहेछ?
तर तपाईँको प्रश्न चाहिँ सरकारसँग के हो त? सरकारले छानबिन गर्दैन, उसले ढाँट्छ,
हामी जातीय विभेदको लागि मात्रै भन्नु पनि आएको होइन, प्रोसेसिङमा त गएछ तर ढिला किन गरिएछ?
तर प्रोसेसिङमा त गइसकेको छ।
त्यहाँ चाहिँ एकजना विश्वकर्मा पनि जानुभएको रहेछ होइन, हिजो अस्तिकै टाइममा 2 दिनभित्रमा जाँदाखेरि त्यहाँ उहाँलाई त्यो रुकुमभित्र छिर्न दिएन अरे। किन दिएन उहाँलाई चाहिँ? त्यहाँ त पत्रकारलाई, विश्वकर्मा पत्रकारलाई त्यहाँभित्र उहाँ पनि पत्रकार हो, उहाँ पत्रकार हो भनेर सर्टिफिकेट हुँदा हुँदै
कुन पत्रकारले कुन पत्रकारलाई छिर्न नदिएको अलिकति बुझाउनु त राम्ररी।
पत्रकारको नाम चाहिँ के थियो अरे? विश्वकर्मा हुन्छ, सबिन विश्वकर्मा, खगेन्द्र हो, खगेन्द्र विश्वकर्मा।
खगेन्द्र विश्वकर्मालाई कसले छिर्न दिएन?
हजुर, त्यहाँको स्थानीय प्रशासनले चाहिँ तपाईँलाई यहाँबाट रुकुमको एरिया जुन जहाँबाट स्टार्ट हुन्छ नि त्यहाँ जान पाइँदैन भनेर त्यहीँबाट रिटर्न ब्याक गराइदिनु भयो कि माथिको आदेश हो, रिजन चाहिँ माथिको आदेश हो, तपाईँलाई यहाँबाट उता जान दिइँदैन भनेर गृहमन्त्रीको आदेश छ भनेर अनि जान दिएको छैन होइन।
उहाँले रिजन के भन्नुभयो? माथिको आदेश। हजुर
कस्तो भन्दा त्यहाँ त जुनसुकै जातिले पनि एउटा ह्युम्यानिटीको लागि फाइट गर्ने हो नि त यो त होइन। र यसमा सिर्फ जाति, ल मानौ एकछिनलाई यसमा जातिको टपिक हटाइदिउँ है, किनभने हामी जुन जातिको भए पनि हामी यही समाजमा यही समाजका विभिन्न जातिसँग घुलमिल गरेर बाँच्नुपर्छ।
हजुर
कुनै कम्युनिटी दलितको मात्रै, कुनै कम्युनिटी बाहुनको, कुनै नेवारको, कुनै छेत्रीको भनेर त विभाजित त छैन नि त।
सही
हरेक कम्युनिटीमा हरेक व्यक्ति बस्नु परेछ, राम्रोसँग एउटा संस्कार र आचरण राम्रो बोकेर हिँड्नु परेछ, कानुनको दायरामा बाँच्नु परेको छ, हो किन भन्नुहोस् न।
राइट।
त्यस्तो राम्रो समाज हुँदा हुँदै समाजलाई एउटा अनैतिक क्रियाकलाप गरेर या फेरि कुनै पनि हत्या हिंसा गरेर ह्युम्यानिटीलाई मार्ने किसिमको सुन्नु, त्यस्तो वातावरण हुँदाखेरि त सरकारले तुरुन्त एक्सन लिनुपर्छ कि नै भन्नु न।
के मैले अलिकति खोज्न कुरा
यसलाई चाहिँ ढाकछोप गर्ने जनार्दन शर्माज्यूले के भन्नुभएको छ सांसदमा, केटाले चाहिँ एक्सिडेन्ट भएको छ, उनीहरू हाम फालेर मरेर, स्विमिङ खेल्न एक्सपर्टहरू हाम फालेर मर्छन्, त्यो गाउँको एक्सपर्ट स्विमिङ खेल्न ट्यालेन्टेड पर्सनहरू हो जसको जन्मै त्यही ठाउँमा छ, दैला अगाडि त्यो नदी छ होइन, त्यसमा जति ठुलो भयावह बाढी आउँदा पनि जो बच्चैदेखि 7-8 वर्षको उमेरदेखि स्विमिङ खेल्न स्टार्ट गरेर आजसम्म मजाले स्विमिङ खेलेर स्विमिङ सिकाउन सक्ने होइन, एउटा स्विमिङ एक्सपर्टिजहरू चाहिँ त्यहाँ गएर डाइ हो, त्यसरी शरीरभरि घाउ चोटपटक लगाएर ल मानौँ कहीँ गएर हाम फाल्यो, हतासिएर हाम फालेर ढुङ्गामा लगाएर चोटपटक लगाए पनि के दाहिने पनि देब्रे पनि शरीरको चारै भागतिर कसरी लाग्छ भन्नुहोस् त।
जसको जन्मै त्यही ठाउँमा भएको छ।
त्यो त सदा सदा आँखामा छारो हाल्ने कोसिस गरेको होइन दलित वर्गहरूलाई। तिमीहरूलाई हामीले थिचेर मिचेर जसरी पनि तिमीहरूलाई अन्यायमा पार्न सक्षम छौँ। हाम्रो मनस्थिति, हाम्रो कुटनीति अनि हाम्रो वैचारिक क्षमता यति छ कि तिमीहरूलाई हामी जसरी पनि अन्यायमा धकल्न सफल हुन्छौँ। तिमीहरू जति चिच्याए पनि, जति एकमुष्ट भए पनि, चाहे 60 लाख होस् चाहे 60 करोड जनता होस्, हाम्रो देशमा चाहिँ जति पनि अब उच्च वर्गीयहरू आफूलाई उच्च वर्गमा जन्मिएकैमा एकदमै हामी जस्तो विद्वान, हामी जस्तो सक्षम, हामी जस्तो भनौँ न अब न्यायको के अरे जिम्मा लिएर बस्ने सक्ने व्यक्ति कोही छैन भनेर जो बस्नु भएको छ उहाँहरूलाई म एउटा बिन्ती के गर्छु भने देशमा यस्तो घटनाहरू भए पनि सत्यमेव जयते भनिन्छ, सत्यले हमेसा जित हुन्छ होइन। र हामी सत्यको पक्षमा उभिएको, कुनै जात जातिको विरोधमा उभिएको होइन। र हामीलाई यो घटनाले एकदमै चित्त आत्मा दुखेको छ। यो घटना जहिले स्मरण हुन्छ, सधैँभरि आत्मा रुनेछ होइन। कसैको छोरा फर्किँदैन, कसैको भाइ फर्किँदैन होइन, कसैको श्रीमान फर्किँदैन, हो किन भन्नु न। त्यही भएर मैले के भन्छु भने, बिन्ती के गर्छु भने सरकारलाई, सरकार अब यो देशमा न्याय छ है भनेर जताइदेऊ एकपटक। म आत्मचित्तदेखि प्रार्थना गर्छु कि बरु एक दुईजना हामी जस्तोलाई तिमीलाई हुन्छ नि जति दण्ड दिनु छ देऊ कि बरु होइन।
रिस पोख्न मन छ भने म रिसको भागीदार हुन तयार छु, तर न्याय दिऊ।
रिस पोख्न मन छ तर न्याय देऊ। तर किन भन्दा अबदेखि यस्तो घटना घट्यो भने, यदि म माथि यस्तो घटना घट्यो भने म सरकारको ढोका ढकढकाउँदिनँ, म आफ्नो न्याय आफै गर्छु। म स्पष्ट भन्छु, मलाई विश्वास छैन अब सरकारमा।
विश्वास छैन तपाईँलाई सरकारसँग।
यदि यो घटनामा न्याय भएन भने आजीवन जीवन हो, कहीँ कतै कुनै ठाउँमा पनि घटना घट्छ।
म उहाँसँग एउटा प्रश्न गर्न चाहेँ। हजुर
घटना पहिले इन्फर्मेसन दिएर लेटर लेखेर पठाएर आउँदैन नि त। त्यही भएर त्यसरी घटना घट्यो, हामीमाथि कुनै अन्याय भयो, अत्याचार भयो कुनै किसिमको भने हामी आफै न्याय दिलाउँछौँ आफूलाई। न्यायको ढोका सरकारमाथि कसरी खटखटाउनु? स्पष्ट रूपमा भएको घटनाको न्याय हुँदैन भनी भन्ने कुरा चाहिँ हाम्रो साइडबाट चाहिँ क्वेसन हो।
ठिकै छ, मैले यहाँलाई यता अलि आइदिनु सजिलो हुनेछ। मैले देखेँ यहाँको पोस्टरमा जातीय विभेद अन्तर्गत, तपाईँलाई अहिले पनि यो घटनामा काहीँ न काहीँ जातीयताको एक किसिमको दुर्गन्ध आइराखेको छ।
एकदमै एकदमै आइरहेको छ। अब
अलिकति साह्रो बोलिदिनुहोस् होइन, मास्क ठिकै छ, साह्रो बोलिदिनु।
होइन, त्यही अब यो हाम्रो जतिजना बित्नु भएको छ उहाँहरूमा बिकेहरू पनि हुनुहुन्थ्यो, सबै अब नेपाली हुनुहुँदो रहेछ होइन, सुनार हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। इफ बिकेहरू हामी दलित जातिकोहरूलाई मात्रै मार्न खोजेको होइन भने उनीहरूको साथीहरूलाई चाहिँ किन छोडेन त? किनकि केटाले त साथीलाई आफ्नो त्यो केटीलाई पो लिन गएको हो त, साथीहरू सबैजना आएको होइन नि त।
हजुर,
अनि यो जातीय विवेक, यो यस्तो भेदभाव त खासै भन्नुपर्दा।
त्यो गाउँको घटना घटाउने व्यक्तिहरूलाई म के भन्छु नि, जनावरीय प्रवृत्ति भयो कि यो जनावरको जस्तो व्यवहार भयो।
त्यो जनार्दन शर्माले त
जस्तै हेर्नुहोस्, सुन्नुहोस्, टिनेजर ग्रुप त्यहाँ घटनामा जतिजना मरेका छन् तिनीहरू पनि टिनेजर छन्।
सोतीसम्म सेभ गर्न खोजिराख्नु भएको छ त। हजुर हजुर
स्वयं त्यो नानी सुषमा मल्ल पनि एउटा टिनेजर टिमकै हो होइन। कस्तो भन्दाखेरिमा ल म के मान्छु भने सबैजना टिनेजर छन्, गाउँका व्यक्तिहरू त थिए नि त उमेर पुगेका थिए कि नै, उनीहरूले त यो घटना रोक्न सक्नु पर्थ्यो नि त।
हजुर, थिए
के गाउँ नै खन्निने हो त, के विचारले खन्ने यिनीहरू? यिनीहरूले कसरी हिम्मत गरे?
4 किलोमिटरसम्म दौडाउँदै लखेटेर कुटेर मार्यो भन्ने छ।
हाम्रो मल्ल समाजमा एउटा दलितको केटाले आफ्नो दलितको केटाले कसैलाई प्रेम गरे भनेर म आफ्नो मन आफ्नो के हुन्छ नि आफ्नो दलित समूहको कुनै केटाले चाहिँ होइन एउटा मल्ल गाउँ समितिमा भनौँ न एउटा मल्लको बस्ती भएको गाउँको केटी लैजान लाग्यो भन्ने त्यो एउटा हुन्छ नि, दलितले हिम्मत गर्यो, आँट गर्यो भन्ने चिजले उनीहरूको भित्रपट्टि चाहिँ एउटा हुन्छ नि मनमा एउटा त्यो उस भयो कि।
यहाँ एकछिन एउटा म अलिकति प्रश्न, यहाँ एउटा लेडिज नै हुनुभएकोले, एउटा स्टुडेन्ट भएकोले यो मिल्दोजुल्दो क्वेसन गर्छु। ती मल्ल बहिनी छिन् जो, उहाँको चाहिँ गल्ती देख्नुहुन्छ कि हुँदैन यहाँको आँखाबाट?
हजुर हजुर, म एउटा स्टुडेन्ट प्लस एउटा नारी भएको भएर हामीले पनि कुनै दिन लभ गरे हो, कुनै ठुलो कुरा होइन लभ भन्ने चिज होइन, सबैको लाइफमा हुन्छ, एट्र्याक्सन हुन्छ, एउटा टाइम हुन्छ, एउटा एज ग्रुप हुन्छ होइन। म इभन म आफै हेल्थ पर्सन हो होइन, कुनै पनि उमेरमा चाहिँ कसैको कसैलाई प्रेम हुनु भनेको कुनै नराम्रो कुरा होइन होइन।
उनको गल्ती देख्नुहुन्छ कि देख्दैन?
तर कस्तो देख्छु भने केटीले 17 वर्षको उमेरमा, अहिले 17-18 वर्षकै हुनुहुन्छ उहाँ होइन, मैले उहाँलाई चाहिँ अब कुनै नराम्रो व्यवहार म कहिले पनि गर्न चाहदिनँ। उहाँ पनि नारी हो, म पनि नारी हो, म आफू नारी भएको भएर नारीकै हुनुहुन्छ नि आफै साथसाथ घटनामा गएर उहाँसँग नबोलिकन उहाँको पनि पक्ष नसुनिकन केही बोल्न त मिल्दैन मैले होइन। तर देख्दा मैले के बुझ्छु भन्दाखेरिमा नारी पनि विभिन्न किसिमका हुन्छन्। हेर्नु, यो संसारमा जहिले पनि विध्वंस कि नारीकै कारणले मचिन्छ, संसार राम्रो हुन्छ भने पनि नारीका कारणले राम्रो हुने हो, हेर्नु मैले बुझेको है। अनि मैले के भन्छु नि, उहाँ एकजना नारी भएर कसैलाई प्रेम गर्नुहुन्थ्यो भने उहाँले यदि उहाँ मन पराउनुहुन्थेन, ब्रेकअप भएको थियो भने पनि उहाँले त्यसरी फोन गरेर बोलाउने अनि म्यासेन्जरमा झुन्डाउने होइन, कुरा गरेर होइन नि त। हामीले मन पराउँदैन डाइरेक्ट भन्छौँ, हामी बोल्दैनौँ भने भोलि कुराकानी चैट हुन्छ, हुन्छ कि नै भन्नुहोस् न, जहाँ पनि जुनसुकै ठाउँमा एनिवेयर पछि लाग्ने मान्छे जति पनि भेटिया हुन्छन् केटी मान्छेको जिन्दगीमा होइन, तर पछि लाग्यो भनेर गफ लाएर झुलाउने त्यो केटीको चरित्र ठिक छैन भन्छु म। जुन केटीले एक शब्द पनि आफूलाई मन नपरेर एक शब्द पनि केटासँग कुरा बढाउँछ, उसलाई सच्चा माया गरिदिने र त्यो केटासँग ऊ बोल्छ होइन, कुरा गर्छ, उसलाई चाहिँ म्यासेन्जरमा झुलाउँछ, दुई चार पैसाको हेल्प लिन्छ होइन, एउटा राम्रो इमोसनल के भन्छ त्यसलाई, इमोसनल अत्याचार गरेर, इमोसनल के भन्छ, इमोसनल ब्ल्याकमेल गरेर होइन केटासँग फाइदा लिन्छ, गफ लाउँछ, घन्टौँ गफ लाउँछ, त्यस्तो रेकर्ड कुनै केटीको निस्किन्छ, इभन मेरो पनि निस्किन्छ नि, मलाई सरेआम ल्याएर मेरो बेइज्जती हुनुपर्छ भन्ने खालको केटी हो म चाहिँ।
ब्ल्याकमेल।
त्यसरी कसैलाई पनि गर्न हुँदैन।
धन्यवाद छ यहाँलाई, यहाँको आवाज बुलन्द छ।
केटीले केटालाई प्रेम जालमा फसाएर केटीले नै आफ्नो उच्च जाति र आफ्नो समाज, उच्च जातिको समाजले तँ ठुलो जातिको छोरी होस्, तैँले सानो जातिलाई तैँले भनेअनुसारको नचाउन सकिनस्, प्रेममा घुमाउन सकिनस्, डुलाउन सकिनस् र तैँले भनेअनुसारलाई उसलाई लैजान सकिनस्, तैँले भनेअनुसारको उसबाट व्यवहार पाउन सकिनस् भने तैँले गाउँ समाजलाई भनेर जसरी जे घटना घटाइनु हुन्छ तँलाई गाउँ समाजदेखि लिएर वरिष्ठ व्यक्तिहरूदेखि सरकारबाट पनि सहयोग हुन्छ भन्ने त्यो मनस्थिति डेभलप भयो कि अब त समाजमा, कम्युनिटीमा हुन्छ नि, त्यो हो कि कुरा त।
म सरलाई एउटा प्रश्न गर्न चाहेँ, जस्तो जातीय विभेद, म यो प्रश्न अघि बहिनीसँग गरेको थिएँ, यसैमा जान्छु।
घटेको घटना फर्काउन सकिँदैन। मरेका व्यक्तिहरूले जिउँदो
जातीय विभेद अन्त्य गर। म एउटा बाहुनको छोरो, तर पटक पटक तपाईँहरूको लागि यही विषयमा कुराकानी गरिरहेको छु, आवाज उठाइरहेको छु। नवराज बिक भाइले न्याय पाउनुपर्छ। मैले मेरो फेसबुकमा पनि पोस्ट गरेको छु। मेरो प्रश्न के रह्यो भने जातीयता विभेदको अन्त्यको प्रश्न हामीले जनार्दन शर्मालाई किन नगर्ने?
सानो एउटा
जनार्दन शर्माको कारण जसले सर्वहारा पार्टीको, जसले जातीय द्वन्द्व अन्त्य गर्छु भन्थ्यो, जसले वर्गीय समाजको स्थापना गर्छु अन्त्य गर्छु भन्थ्यो, आज उसैले सपोर्ट गरेको छ। यो पोस्टर लिएर हामी जनार्दन शर्माको घर किन नजाने?
म तपाईँलाई एउटा सानो उस गर्छु है, माफ गरेँ ल।
हजुर, उहाँलाई
अब यस्तो अब मलाई चाहिँ यस्तो लाग्छ नि, अब जनार्दन शर्मा भनेको चाहिँ माओवादी युद्धबाट आउनुभएको, उहाँले चाहिँ सम्पूर्ण दलितहरूको चाहिँ मुक्ति गर्छु भनेर सम्पूर्ण दलितहरूले लिएर जानुभयो होइन, सम्पूर्ण दलितहरूलाई कति बलि
सुन्नुहोस्, तपाईँले जातीय भन्नु नि, तपाईँ बाहुन भएर यो गर्दैछु भन्नुभएको थियो नि।
तर उहाँले त बचाउँदै हुनुहुन्छ जनार्दन शर्माले, पटक पटक उहाँका कुराहरू सुन्यो भने
चढाउनु भयो होइन। त्यही त अब उहाँको चाहिँ अब चाहिँ दुई चरित्र हुँदो रहेछ मान्छेको, हात्तीको चाहिँ दुईवटा दाँत, जस्तै नेताहरूको चाहिँ सम्पूर्ण नेताहरूको नभनौँ, जस 95% नेताहरूको चाहिँ दुईवटा दाँत हुँदो रहेछ, एउटा देखाउने एउटा चपाउने। अब उहाँ पनि चाहिँ त्यही 95 मध्येमा पढ्नुभयो त, उहाँ त 95 होइन 100मा 100मै पढ्नुभयो। उहाँले चाहिँ खालि दुई चरित्र देखाउने र मान्छेलाई बलि बढाउने बनाउने र अनि परेको बेलामा तिमीहरूलाई यस्तो गर्छु उस्तो गर्छु भनेर आफ्नो पछि लगाउने। अब अहिले पार्टी भनेर जानुभयो।
जस्तो सर्वहाराको पार्टी भन्नुहुन्छ, हिजो म दलितको लागि छु भन्थ्यो, आज सबैभन्दा अगाडि प्रशासनले पत्ता लगाएको छैन, अनुसन्धान गरेको छैन, जनार्दन सेफको लागि आउनुहुन्छ अगाडि।
आज हजुर हजुर सेपको लागि हो देखाउने
उहाँलाई हामीले यो किन नदेखाउने? जातीय विभेद अन्त्य गर, तिमीले भन्थ्यौ, आज तिमी बचाइरहेको छौ।
भनेर के गर्ने? जस्तो विवेकहीन मान्छेलाई भनेर के गर्ने? विवेकशीलमा तपाईँ एउटा चाहिँ अब बाहुनको छोरा भएर यत्रो चाहिँ आफ्नो ज्यान अहिले यस्तो यो चाहिँ कोरोनाको विषयमा, कोरोनाको बेलामा तपाईँ आफ्नो ज्यानको चाहिँ परवाह नगरिकन एउटा भाइले एउटा चाहिँ भनौँ न गाउँको भाइले चाहिँ न्याय पाओस् भनेर तपाईँ चाहिँ आफ्नो ज्यानको परवाह नगरी यसरी लगाइराख्नु भएको छ। तपाईँ जस्तो चरित्र भएको मान्छेलाई पो भन्दाखेरि चाहिँ सुहाउँछ। जब उसको चरित्रै छैन, उसको चाहिँ मान्छे छैन, विवेकै छैन, उसलाई भनेर के फाइदा? हस्।
यसले सरकारले गुमराह पार्ने कतिको सम्भावना छ? जस्तो यहाँहरूको प्रत्येक दिन जस्तो आन्दोलन भइरहेछ, हामी देखिरहेछौँ,
प्रमाणहरू चाहिँ अगाडि बढाएर यो प्रमाण अगाडि बढाएर प्रमाण गुम नपारो सरकारले। हामीले जातीय हिंसा बारेमा जातिको कोसिस गरिरहेको, जातीय हिंसाको उसमा गरेर हाम्रो नेपाली जनतालाई फाटो गर्ने काम गरिरहेको छ सरकारले।
प्रमाण नष्ट गर्न कोसिस गरिरहेछ।
अब सरकारको के भने हामी जाति जातिमा नभिडौँ, यस्तो गरौँ भनेर अहिलेसम्म हामीले न्याय केही माग्न खोजेर यो सरकारलाई देखाउन खोजेर हामीले त सानो मात्रै एउटा ऊ गर्न खोजेको, अघि बढ्न खोजेको। यो हामीले सरकारको आँखाले हेरिराख्दाखेरि पनि सरकारले किन चाहिँ हामीलाई यसरी हेर्दैन, किन हेर्दैन, किन यो जाति ऊ जाति ऊ जाति भनेर हामीले जातिको एक अल्मलाइराखेको छ।
लामो समयसम्म सरकारले यसरी अल्मल्यायो भने हामी आन्दोलनको स्वरूप चेन्ज गर्न सक्छौँ,
हजुर, चेन्ज गरिन्छ, गर्न सकिहाल्छौँ हामीले।
आन्दोलनको स्वरूप पनि चेन्ज हुन्छ र हामीले केसम्म गर्न सक्छौँ भने अहिले जति पनि यहाँ आन्दोलन जातीय विभेद भन्ने लेखाइरहेका छन्, यो एउटा ढाकछोप गर्ने र हामीलाई कस्तो भने जातिको लागि मात्र हामी गरिरहेका छैनौँ। यो कस्तो भने अहिले
जाति
मानवताको लागि पनि हो।
मानवताको लागि गरेर चाहिँ 3 करोड 3.5 करोड जनताको लागि हामी गर्दैछौँ। किनभने 3.5 करोड जनतालाई भोलि जे पनि पर्न सक्छ, हामीलाई पर्छ, अहिले हाम्रो जातिलाई परेको छ भने भोलि अरू जातिलाई नपर्ला भन्ने छैन। किनभने सबै जातिमा आफ्नो जातिभित्र पनि यो विभेद छ।
हजुर,
किनभने यो हाम्रो यो दलितमा यो दलित भनेको जाति होइन, यो त एउटा अवस्था मात्र हो। दलित भनेको त जात भनेको त एउटा छुट्टै हुन्छ। विश्वकर्मा पनि जातै हो, नेवार पनि जातै हो, परियार पनि जात हो। जात भनेको त्यस्तो हो। यो दलित भनेको त एउटा अवस्था हो। अवस्था चाहिँ कस्तोसम्म हुनसक्छ भने एउटा धनी सुनारको घरमा चाहिँ एउटा सुनारको पसलमा सुनारको चाहिँ विश्वकर्माको सुन पसल छ भने त्यो सुन पसलमा बडीगार बस्ने मान्छे एउटा छेत्रीको छोरो छ भने ऊ दलित भयो कि सुनार दलित भयो हो। यस्तो हिसाबले चाहिँ दलित भन्ने कुरा चाहिँ एउटा अवस्थालाई भन्ने बुझेर हाम्रो 3.5 करोड जनताले यो अवस्थालाई बुझ्नुपर्छ। यो अवस्थालाई चाहिँ बुझेर अनि हामीले बुझ्न सक्यौँ भने मात्र हामी सबैले न्याय पाउँछ।
अनि
र यो नवराज बिकको कुरामा चाहिँ हामीले एउटा के भने नवराज बिक मात्र होइन यो दलित भएर मारिएको, अहिलेसम्म हाम्रो धेरैजना चाहिँ मारिनु भएको छ दलितको विषयमा, धेरै कुरामा धेरै भएको छ एकदम।
धेरै राम्रो विचार राख्नुभयो।
जहिले पनि जातिवादी दलित भन्ने चाहिँ किन?
अन्त्यमा हजुरले केही भन्न खोज्दै
होइन, यसो जुन पत्रकार मित्रहरूले हामीप्रति जुन सद्भाव देखाएर आउनुभएको छ म धन्यवाद दिन्छु। किनभने हामीलाई अजित मिजारको घटना तपाईँले सुन्नुभएको छ,
सायद छिटै हामी उठाउँछौँ त्यो घटनाको बारेमा।
लक्ष्मी परियारको घटना पनि तपाईँले सुन्नुभएको छ। यो सरकार हामीले त किनभने अन्तर्घोलनको माध्यमबाट यो राज्य सत्तासँग चाहिँ हामीले मिलेरै हामी शान्ति चाहन्छौँ, होइन भने हामी 60 लाख नेपाली जनता आन्दोलित हुने हो भने यसको परिणाम बेग्लै हुनसक्छ। हामीले चाहेको भनेको एउटा सामाजिक सहिष्णुता हो, शान्ति हो। त्यसो भएर शान्तिपूर्ण तरिकाले हामी आखिर तपाईँहरू जस्तो साथीहरू पनि छन् यहाँ, बाहुन भन्दैमा हामीले के सबैलाई खेद्न त मिलेन।
मिल्दैन,
त्यसो भएको कारणले हामी हाम्रो आन्दोलन गुमराहमा परेको छ। त्यसो भएर आज जनार्दन जस्ता हो, न्यायको लागि हो, जनार्दन जस्ता शर्मा जस्ता मान्छेहरू, रेखा थापाको कुरा सुन्नुभयो, हिजो किशोर नेपालले पनि बोलेरे यो त घटना कहीँ केही भएकै होइन, आफै मरे भनेर उनले कतिको सत्य बोले।
हाम्रो आन्दोलन न्यायको लागि हो।
एक एक हिसाब किताब राख्छौँ हामीले, किनभने हामी अबको जुन 21औँ शताब्दीमा जो मानवता विरोधी भन्छौँ हामी, एउटा जाति विरोधी मात्रै होइन मानवता विरोधी जुन कदम कसैले चाल्छ भने अब हामी 60 लाख जनताहरू चुप लागेर बस्नेवाला छैनौँ। सरकारले अहिले पनि भन्छौँ, अहिले चाहिँ जुन संसदीय छानबिन समिति गठन गर्ने भनेर भनेको छ, यो समिति सत्ता पक्षको सांसदहरूसँग हाम्रो दलितै भए पनि विश्वास छैन। यिनले हरेक खालको चलखेल गरेकै कारण हाम्रो धेरै मुद्दाहरू जघन्य अपराधका मुद्दाहरू ओझेलमा परेका छन्। त्यसो भएको हुनाले हामी सत्ता विपक्षी सांसदको नेतृत्वमा जो दलित सांसदको चाहिँ नेतृत्वमा छानबिन समिति गठन होस्, तपाईँहरूको सामु आओस् र त्यसले निष्पक्ष छानबिन गरोस्, हामी त्यो चाहन्छौँ। अहिले पनि अपराधीहरू खुल्लाम खुल्ला छाती ठोकेर हिँडिरहेका छन्। अहिले कुनै दलितले चाहिँ त्यसरी उच्च जातवालाहरूलाई मार्थ्यो भने एक एक घर घरबाट निकालेर 16 वर्ष माथिको 60-80 वर्षको बुढाबुढीलाई पनि थुन्थ्यो होला। अहिले त्यहाँ 60 जनाभन्दा बढी मान्छे, 50 जना भन्दा बढी मान्छे संलग्न छन् घटनामा, ती छाती खोलेर हिँडिरहेका छन्। अहिले 20-22 जना मान्छेलाई आँखामा, मैले अस्ति त्यहाँको डिएसपीलाई फोन गरेँ, त्यहाँ के भन्दैन ठाउँै छैन, हिरासत सानो छ, हिरासत सानो छ भनेर पुलिसको हिरासत सानो छ भने अपराधीहरूलाई छाती खोलाएर हिँड्न दिने प्रश्न यो गृहमन्त्री।
हिँड्न पाइन्छ? दर्शकबिन, एउटा प्रश्न आफै छ, यो लडाइँ न्यायको लागि हो, यो लडाइँ राष्ट्रको लागि हो। म एउटा सानो कुरा भन्छु, जनार्दन शर्मा तपाईँलाई कतैबाट हाम्रो आवाजले सुन्दैछ भने नेपालको एकीकरण गर्न यदि विश्वकर्माको then नभएको भए, हतियार नभएको भए र पृथ्वीनारायण स्वयं आफै जब एकीकरण गर्न असक्षम देखिनुहुन्छ, उहाँ जानुहुन्छ एकजना विश्वकर्माको घर, उहाँसँग मलाई सहयोग चाहियो भन्दा 1 रुपियाँको डलर दिँदाखेरि मलाई किन 1 डलर दिएको भनेको थियो? त्यो प्रश्नको विश्वकर्मा दाईले जवाफ दिँदै भन्नुहुन्छ, हरेकजनाबाट एक एक रुपियाँ ल्याऊ, प्रत्येक एक एक रुपियाँबाट तपाईँको लडाइँ सुरुवात युद्धको थालनी हुन्छ भन्दा एक एक रुपियाँ जुन पृथ्वीनारायण शाहले उठाउनुभयो, आज तपाईँ ग्रेटर नेपाल बन्दै हुनुहुन्छ। आज लिपुलेख र काला पानीको लागि तपाईँ लडाइँ आवाज उठाउँदै जाँदा, स्वावलम्बी नेपालीको कुरा गर्दै जाँदा इतिहास नबिर्सिनुहोस्। यही विश्वकर्मा, यही दलित भनेर तपाईँले हेपिएको जातबाटै 1 रुपियाँ दिएको थियो, त्यो 1 रुपियाँले आज नेपाल एकीकरण भएको छ। यो सँगसँगै यदि तपाईँहरूलाई जनार्दन शर्मालाई लाग्छ तपाईँ बिउज्याउनुहुन्छ भने हामी मिडियाकर्मी हौँ, तपाईँ नम्बर 1 शक्ति हो भने हामी दोस्रो चौथो शक्ति हौँ। हामी अजित भाइको घटना जुन लास्ट छ त्रिचन्द्र कलेजमा, त्यसको लागि त्रिचन्द्र कलेज होइन, त्रिचन्द्र हस्पिटलमा जुन टिचिङ हस्पिटलमा जुन लास्ट छ त्यसको लागि पनि एमसिसी र लिपुलेख सकेपछि हामी आउँछौँ, तपाईँलाई प्रश्न लिएर आउनेछौँ जनार्दन शर्माज्यू। हवस् त, धन्यवाद।